तुलसीपुरबाट लागु औषध निट्रापाम ट्याब्लेट आइपी निट्राभेट 10 लेखेको 345 ट्याब्लेट र ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल आइपी ट्रामोल 50 लेखेको 120 क्याप्सुल सहित एकजना पक्राउ परेका छन्। बिहिबार बिहान 7 बजेतिर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 अकासे निवासी 25 वर्षीय देवबहादुर खड्कालाई इलाका प्रहरी कार्यालय तुलसीपुरले नियन्त्रणमा लिएको हो। लागु औषध बिक्री वितरण गरिरहेको गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक झवेन्द्र परियारको कमान्डमा खटिएको प्रहरी टोलीले खड्कालाई तुलसीपुर महानगरपालिका वडा नम्बर 5 को बस पार्कबाट पक्राउ गरेको बताएको छ। उनी रा 1 ख 1682 नम्बरको यात्रुवाहक बसमा चढी तुलसीपुर बस पार्क आएका थिए। खड्कालाई चेक जाँच गर्ने क्रममा उनको साथबाट पहेँलो रङको प्लास्टिकभित्र निट्रापाम ट्याब्लेट आइपी निट्राफेट 10 लेखेको 345 ट्याब्लेट र ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल आइपी ट्रामोल 50 लेखेको 120 क्याप्सुल बेरी ज्याकेटमा लुकाइराखेको अवस्थामा पक्राउ गरेको प्रहरीले बताएको छ। साथै उनलाई पक्राउ गरी थप अनुसन्धानको लागि हिरासतमा राखेको छ।